29 गतेको आन्दोलन सकिसकेपछि, माइती घरको आन्दोलन सकेपछि केही साथीहरूले यहाँबाट केही नपाउने भयो भनेर आत्महत्या गर्नुभयो। उहाँहरूको न्याय के पाउनु भयो? आज श्रद्धाञ्जलीसम्म पाउनु भएको छैन। अभियानको लागि जसरी अगाडि बढाउनु भयो, त्यो अगाडि बढ्ने कदममा गाडी चलाउने ड्राइभर ठिक थियो, तर खलासीले के गरिदियो भन्दाखेरि 4-5 जना खलासीहरूले त्यो पछाडि ब्याक गर्दाखेरि, डाँडाको पछाडि ब्याक गर्दा ढक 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 गर्दै उहाँले गाडी खसाल्नु खोज्नुभयो। तर त्यो गाडी खसाल्नु खोज्दाखेरि हामी कहाँ थियौँ भन्दाखेरि पेसेन्जर थिएँ। पेसेन्जरले के गरे, ड्राइभर साहब अब गाडी खस्दैछ है, गाडी खस्दैछ, यो गाडी नखसालौँ भन्दाखेरि उहाँले ड्राइभरले के भन्नुभयो, तपाईँहरू त पेसेन्जर हो, मैले खलासीले भनेको मान्नुपर्छ, मानेन भने दुर्घटना हुनसक्छ भन्नुभयो। गाडी खस्नु लागिसक्यो। दुर्गा दाई तपाईँ विचार गर्नु। सम्पूर्ण पत्रकार मित्रहरू, उपस्थित साथीहरू, मञ्चमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्गी ललितपुरको तर्फबाट शुभकामना। हामीले यहाँ धेरै बोल्न आएका होइनौँ। हाम्रो जुन नेतृत्ववर्गले जुन चिज अभियानको लागि जसरी अगाडि बढाउनु भयो, त्यो अगाडि बढ्ने कदममा गाडी चलाउने ड्राइभर ठिक थियो, तर खलासीले के गरिदियो भन्दाखेरि 4-5 जना खलासीहरूले त्यो पछाडि ब्याक गर्दाखेरि, डाँडाको पछाडि ब्याक गर्दा ढक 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 गर्दै उहाँले गाडी खसाल्नु खोज्नुभयो। तर त्यो गाडी खसाल्नु खोज्दाखेरि हामी कहाँ थियौँ भन्दाखेरि पेसेन्जर थिएँ। पेसेन्जरले के गरे, ड्राइभर साहब अब गाडी खस्दैछ है, गाडी खस्दैछ, यो गाडी नखसालौँ भन्दाखेरि उहाँले ड्राइभरले के भन्नुभयो, तपाईँहरू त पेसेन्जर हो, मैले खलासीले भनेको मान्नुपर्छ, मानेन भने दुर्घटना हुनसक्छ भन्नुभयो। गाडी खस्नु लागिसक्यो। दुर्गा दाई तपाईँ विचार गर्नु, हामीले तपाईँलाई विरोध गर्नु केही पनि छैन, न तपाईँसँग लिनु छ न दिनु छ। केही हाम्रो लगानी भयो, तपाईँले लगाएको आरोपमा हामीले मिडिया मार्फत तपाईँसँग हिसाब किताब माग्न चाहन्छु। विजय खड्गीले आजसम्म कुन जिल्लामा कति पैसा उठायो, कति पैसा खर्च गर्यो भन्ने कुराहरू हामी स्पष्ट देखाउन सक्छौँ। आजसम्म तपाईँको घरमा सायद एक दुई छाक खाना खाइयो होला, चिया खाइयो होला, पानी खाइयो। ललितपुर जिल्लाको कार्यक्रम हुँदाखेरि 1 रुपियाँ चाहिँदैन भनेर कार्यक्रम गर्ने मान्छे हामी नै हुन्। आज हाम्रो केही साथीहरू जेल पर्दाखेरि धलौटी नभएर जेल जाने अवस्थामा पैसा हाल्ने पनि विजय खड्गी नै हो। यो कुरा मध्यनजरमा राख्नु होला। हामीले तपाईँको अभियान फुटाउन खोजेका होइनन्, तपाईँलाई बारम्बार हामीले अध्यक्ष मण्डलका अध्यक्षज्यू सहितको 37 जना केन्द्रीय सदस्य, सचिवालय सदस्य, 77 जिल्लाका जिल्ला अध्यक्षहरूले हस्ताक्षर गरेर तपाईँलाई ज्ञापन पत्र बुझायौँ। हामीले माइनेटिङ बुझाउन कहीँ खोज्दाखेरि तपाईँले के भन्नु, मेरो यो व्यक्तिगत कम्पनी हो, यो कम्पनीमा मलाई जो जो निकाल्न सक्छ निकाल्ने भन्ने उहाँले भन्नुभयो। त्यसपछि हाम्रो कुरा नसुनिसकेपछि के हो भन्दाखेरि अहिलेका भुइँवर्गहरू साँच्चकै यो जुन 29 गतेको आन्दोलन सकिसकेपछि, माइती घरको आन्दोलन सकेपछि केही साथीहरूले यहाँबाट केही नपाउने भयो भनेर आत्महत्या गर्नुभयो। उहाँहरूको न्याय के पाउनुभयो? आज श्रद्धाञ्जलीसम्म पाउनु भएको छैन। त्यस्तै हाम्रो आवाजमा आवाज उठाएर दुर्गा प्रसाईले जुन चिज दिनुभयो त्यो चिज हामी मर्नु दिँदैनौँ। दाई तपाईँको तरिकाले तपाईँले चलाउनुहोस्, हाम्रो तरिकाले हामी चलाउने भनेर हामीले पत्रकार सम्मेलन गरेको हो। तपाईँसँग लेना देना केही छैन। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको तरिकाले तपाईँको आफ्नो अभियान चलाउनुहोस्, हामी भुइँवर्गलाई कुनै हालतमा पनि नछोड्ने भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। हामीले अहिले तत्कालको लागि 21 जना केन्द्रीय समिति बनाएर त्यही टिमबाट नेतृत्व चुन्ने र 77 जिल्लाको भेला गर्ने भन्ने हाम्रो आवाज थिए। केही समय हिजो बेलुकासम्म पनि हामीलाई एक्सर्साइज गरियो। साथीहरूले भन्नुभयो 2 मिनट अगाडि कारवाही गर्ने, 5 मिनटपछि फुका गर्ने, 1.5 घन्टापछि स्पष्टकरण भन्ने मान्छे नभेट्ने, 3 घन्टापछि फेरि कारवाही गर्ने, अनि त्यसपछि फेरि फुक्का गरिदिने, कस्तो हासिल हुँदैन। तर एउटा कुरा हामीले के बुझ्यो भने दुर्गा दाईले जसरी कम्पनी भन्नुभयो त्यो कम्पनी उहाँकै हो। हाम्रो उद्घोषक मित्रले पनि भन्नुभयो 5 जना संस्थापक सदस्यमा यो अभियानको नाम भन्दा पनि उहाँको चाहिँ एनजिओ जस्तो कम्पनी देखेको हुनाले यो कम्पनीमा हाम्रो सेयर नभएको हुनाले, हाम्रो केही पनि नभएको हुनाले यो कम्पनीबाट हामी भुइँवर्गको आवाज र 2047 सालको संविधान, राज संस्था आवश्यकता, राज संस्थाको मुद्दा उहाँले छोडेको हुनाले यो संस्थाबाट, यो पत्रकार सम्मेलनबाट हामीले राज संस्थासहितको हिन्दू राज्य घोषणा गर्ने र भुइँवर्गको आन्दोलन हामी केही दिनपछि घोषणा गर्छु। सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरू 77 जिल्लाका साथीहरूले सहयोग गर्नु, केही दिनपछि हामी आन्दोलन घोषणा गर्ने भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।